आर्थिक वर्ष अन्त्यको चटारोसँगै दिनरात काम गरिरहेका स्थानीय तहका कर्मचारी नै जनप्रतिनिधि, ठेकेदार र विकास आयोजनाका सरोकारवालाको निशानामा पर्न थालेका छन्। आइतबार रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र लेखा शाखा प्रमुखमाथि वडा नम्बर 12 का पूर्व सदस्य खडकबहादुर विकले हातपात गरेका छन्। वडा नम्बर 3 का वडा अध्यक्ष केशरमान विकसँगै गएका खडकबहादुरले भुक्तानी विवादमा प्रमुख प्रशासकीय अधिकृत तथा लेखा शाखा प्रमुखमाथि हातपात गरेको कर्मचारीहरूको भनाइ छ। चितवनको इच्छाकामना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतमाथि पनि बिहिबार कार्यकक्षमै हातपात भएको छ। बिहिबार बिहान 11 बजेको समयमा बस्नेतलाई निर्माण व्यवसायी किङ फिसर कन्स्ट्रक्सनका सञ्चालक लालबहादुर तामाङसहित 6 जनाको समूहले हातपात गरेको गाउँपालिकाले जनाएको छ। घाइते प्रशासकीय अधिकृत बस्नेतको टाउको, मुख, नाक र शरीरका अन्य भागमा चोट लागेको छ। बिहिबार बिहान करिब 10:30 बजे ठेकापट्टा सम्बन्धी विषयमा प्रमुख प्रशासकीय अधिकृत बस्नेतको कार्यकक्षमा छलफल भइरहेका बेला खगेडी खोलाको ठेक्का लिएका मुख्य ठेकेदार लालबहादुर गोलेसँग आएका दुई चार जनाले उनीहरूसँग वाद विवाद गर्दै कुटपिट गरेका थिए। आठबिसकोट र चितवनको जस्तै प्रकृतिका घटना देशका विभिन्न स्थानीय तहमा भइरहेको गाउँपालिका महासंघ र नगरपालिकासँग सम्बद्ध अधिकारीहरू बताउँछन्। भएका कामकै पनि भुक्तानी विभिन्न कारणले समयमा नहुने र कतिपय काममा अनावश्यक ढङ्गले विवाद सिर्जना भएर यस्ता दुखद घटना हुने गरेको जनप्रतिनिधिहरू बताउँछन्। स्थानीय तहका कर्मचारीहरू भने नभएको कामको भुक्तानीमा जनप्रतिनिधि मार्फत र कतिपय सन्दर्भमा गुण्डा र धन सम्पत्तिको आडमा दबाब आउने र भुक्तानी नहुँदा आक्रमण समेत हुने गरेको स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू बताउँछन्। स्थानीय तहमा पछिल्ला समयमा काम नै नभएका योजनामा समेत भुक्तानी दिन दबाब आइरहेको र निगरानीकर्ताहरूले सानातिना काममा समेत उजुरी गरिरहेका कारण अनुगमन बेगर भुक्तानी दिन असहज हुने गरेको स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू बताउँछन्। कार्यालयको नियमित कार्य सम्पादनमा अवरोध सिर्जना, गाली बेइज्जती, कार्यालय प्रमुख र लेखा प्रमुखमाथि हातपात गर्ने प्रयास गरी कार्यकक्षबाट लखेटिने अवस्थाले असुरक्षित हुने अवस्था भएको आठबिसकोटका कर्मचारीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आर्थिक वर्षको अन्त्य नजिकिँदै जाँदा देशभरका स्थानीय तहमा विकास निर्माणका योजना सम्पन्न गर्ने, भुक्तानी फर्च्यौट गर्ने र बजेट खर्च गर्ने चाप अत्याधिक बढ्ने गरेकाले यस्ता घटना हुने गरेको विश्लेषकहरू बताउँछन्। सेवाग्राही, उपभोक्ता समिति तथा निर्माण व्यवसायीसँगको विवादले स्थानीय तहका कर्मचारीमाथि दुर्व्यवहार र कुटपिटका घटना बढ्दै गएको भन्दै कर्मचारीहरूले चिन्ता व्यक्त गरेका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीहरूका अनुसार असार महिनामा दैनिक रूपमा ठूलो संख्यामा भुक्तानी, योजनाको मूल्याङ्कन, प्राविधिक प्रतिवेदन, बिल प्रमाणीकरण तथा प्रशासनिक निर्णय गर्नुपर्ने अवस्था हुन्छ। सीमित जनशक्ति र कानुनी प्रक्रिया पूरा गर्नुपर्ने बाध्यताका कारण सबै काम तत्काल सम्पन्न गर्न नसक्दा कतिपय सेवाग्राही आक्रोशित हुने गरेका छन्। कर्मचारीहरूको भनाइमा केही स्थानमा भुक्तानी ढिलाइ भएको, आवश्यक कागजात अपुग भएको वा कानुनी प्रक्रिया पूरा नभएको अवस्थामा सेवाग्राहीले कर्मचारीमाथि हातपात, गाली गलौज र धम्की दिने प्रवृत्ति देखिने गरेको छ। यस्ता घटनाले कर्मचारीको मनोबल कमजोर बनाउनुका साथै सार्वजनिक सेवा प्रवाहमा समेत नकारात्मक असर पर्ने उनीहरूको भनाइ छ। स्थानीय तहका कर्मचारी सम्बद्ध संगठनहरूले आर्थिक वर्षको अन्त्यमा कर्मचारीको सुरक्षालाई विशेष प्राथमिकतामा राख्न सरकारसँग माग गरेका छन्। उनीहरूले कार्यालयमा पर्याप्त सुरक्षा व्यवस्था, संवेदनशील अवस्थामा प्रहरीको समन्वय तथा दोषीमाथि कानुन बमोजिम कारबाही हुनुपर्ने बताएका छन्। प्रशासनविदहरूका अनुसार असारे खर्चको चाप, सीमित समय, बजेट खर्च गर्ने प्रतिस्पर्धा तथा प्रक्रियागत जटिलताले हरेक वर्ष यस्ता तनावपूर्ण अवस्था सिर्जना हुने गरेको छ। उनीहरूका अनुसार सेवा प्रवाहलाई प्रविधि मैत्री, पारदर्शी र योजनाबद्ध बनाउन सके कर्मचारी र सेवाग्राहीको विवाद उल्लेखनीय रूपमा घटाउन सकिन्छ। कानुनविदहरूले सार्वजनिक पदमा रहेका कर्मचारीमाथि कुटपिट वा अवरोध सिर्जना गर्नु कानुनी रूपमा दण्डनीय कार्य भएको स्मरण गराउँदै असन्तुष्टि भए कानुन प्रक्रिया र उजुरी संयन्त्र मार्फत समाधान खोज्नुपर्ने बताएका छन्। हिंसात्मक व्यवहारले समस्या समाधान गर्नुको सट्टा सार्वजनिक प्रशासनलाई थप जटिल बनाउने उनीहरूको धारणा छ। यता कर्मचारीहरूले पनि सेवाग्राहीसँग मर्यादित व्यवहार, स्पष्ट सूचना प्रवाह र समयमै आवश्यक जानकारी उपलब्ध गराउन सके विवाद न्यूनीकरणमा सहयोग पुग्ने बताएका छन्। उनीहरूका अनुसार कतिपय अवस्थामा सूचना अभाव र गलत अपेक्षाका कारण पनि विवाद चर्किने गरेको छ। विशेषज्ञका अनुसार आर्थिक वर्षको अन्तिम महिनामा मात्र बजेट खर्च गर्ने प्रवृत्ति अन्त्य गर्दै योजनाको कार्यान्वयन वर्षभरि नै प्रभावकारी रूपमा अघि बढाउन सके असारे चाप कम हुने, कर्मचारीमाथिको दबाव घट्ने र सेवाग्राहीसँगको टकराव पनि न्यून हुने अपेक्षा गरिएको छ। स्थानीय तहका कर्मचारीमाथि हुने दुर्व्यवहार।
र कुटपिटका घटनाले सार्वजनिक प्रशासनको कार्य सम्पादन, कर्मचारीको मनोबल र नागरिक सेवामा प्रत्यक्ष असर पार्ने भएकाले सम्बन्धित निकायले कर्मचारीको सुरक्षा, सेवा प्रवाहको सुधार तथा कानुनी शासनको प्रभावकारी कार्यान्वयनमा विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ।